Hello everyone, welcome back to Nepal Online School. स्वागत छ तपाईहरुलाई नेपाल अनलाइन स्कुलमा। हामी आइडी बेस्ड लर्निङ प्लेटफर्ममा पढ्दैछौँ र यो पढ्ने क्रममा चाहिँ हामी ग्रेड 8 को कम्पलसरी म्याथमेटिक्स भन्ने सब्जेक्ट पढिरहेको छौँ है। र ग्रेड 8 को चाहिँ मैले तपाईहरुलाई कम्पलसरी म्याथमेटिक्सको रियल नम्बर सिस्टम भन्ने च्याप्टर पढाइरहेको थिएँ र रियल नम्बर सिस्टममा चाहिँ हामी योभन्दा अगाडि साइन्टिफिक नोटेसन पढ्दै थियौँ र आज हामी नयाँ टपिक सुरु गर्दैछौँ र टपिकको नाम छ सर्ड। What is surd? के हो त सर्ड भनेको? ल, यसको बारेमा पढ्छौँ है त आज हामी। अब सर्ड्सको बारेमा पढ्नु पर्दाखेरि सर्ड्स भनेको के हो? सर्ड्स भनेको चाहिँ हाम्रो इरेसनल नम्बरहरू है। सर्ड भनेको यस्तो नम्बर हो जुन चाहिँ इरेसनल रुट अफ इन्टिजर भन्छ। Surds are the irrational root of an integer. यो कुरा बुझ्नु पर्यो है। इन्टिजरको इरेसनल रुटहरूलाई चाहिँ हामीले के भनिन्छ? सर्ड भनिन्छ। जस्तै इरेसनल भनेको के हो? यस्तो चिज, यस्तो खालको नम्बरहरू जुन चाहिँ हामीले के अरे रेसनल र इरेसनल हामीले पहिला पढेको थियौँ नि, हो त्यसैभित्र पर्छ के सबै कुराहरू। जस्तै हामीले जस्तो यस्तो नम्बरहरू जसलाई हामीले फ्र्याक्सनल फर्ममा टर्मिनेटिङ र यस्तो टर्मिनेटिङ र पनि नभएको, नन टर्मिनेटिङ पनि नभएको खालको नम्बरहरूलाई चाहिँ हामीले रेसनल नम्बर भन्ने हो। र त्यस्तै नम्बरहरू जुन चाहिँ अन्डर रुट, रुटभित्र हुन्छ, रुट, क्युब रुट, यस्तै यस्तै रुटहरूभित्र हुन्छ भने त्यसलाई चाहिँ हामीले सर्ड्स भनेर भनिन्छ। सर्ड्सहरू अथवा सिम्पली भन्नुपर्दा यस्तो भित्र देखेको जे चिज पनि देख्नुहुन्छ नि तिनीहरू सर्ड्स हो, तर के बाहेक? पर्फेक्ट रुट्स बाहेक। जस्तै हाम्रो रुट 3 यो सर्ड हो, किन? किनकि यसको भ्यालु यहाँभन्दा बढी यताउता केही पनि गर्न सकिँदैन, यो यति नै हो है, यहाँभन्दा बढी सिम्प्लिफाई यसलाई गर्नै सकिँदैन। रुट 2 हो, यो सर्ड हो, किन? किनकि यसलाई रुट 2 भन्दा अरू केही पनि गर्न सकिँदैन। रुट 5 हो, यो सर्ड हो, किन? यसलाई रुट 5 भन्दा तल पनि लान मिल्दैन, माथि त अब लाने कुरै भएन, तल अलिकति पनि सिम्प्लिफाई गर्न मिल्दैन। अब रुट 1 यो होइन, किन? किनकि रुट 1 भनेको 1 हो सिम्पली, होइन? अनि जस्तै अब रुट 4, रुट 4 नि सर्ड होइन, किन होइन? किनकि रुट 4 भनेको 2 स्क्वायरको रुट हो, यो भनेको 2 हो सिम्पली, होइन? अब यस्तो भएदेखि हामीले सर्ड भनेको के चिन्ने भयौँ त? इरेसनल नम्बरहरू, इरेसनल नम्बर, इरेसनल रुट, यस्तो यस्तो नाम दिएर चिन्ने भयौँ। र अब यसको चाहिँ के हुने रहेछ? अन्डर रुटभित्र अथवा रेडिकल साइन भन्छ, रेडिकल साइनभित्र भएको नम्बरहरूलाई चाहिँ हामीले जेनरली सर्ड्स भनेर भन्छौँ। अब सर्ड्सको चाहिँ तपाईँहरूले 9 क्लासमा गएपछि अप्सनल म्याथमा पढ्नुपर्ने हुन्छ यसको बारेमा डिटेलमा, र हायर स्टडिजमा चाहिँ तपाईँहरूले ब्याचलरसम्म इभन मास्टर्समा पनि पढ्नुपर्ने हुन्छ यसको बारेमा, यदि तपाईँहरू यही रिलेटेड फिल्डमा जाँदै हुनुहुन्छ भने। अब आउँछ कुरा addition and subtraction of irrational numbers. हामी इरेसनल नम्बरको एडिसन र सब्ट्र्याक्सन गर्दैछौँ है त। ल, यो भनेको छ। अब यसलाई चाहिँ कसरी सल्भ गर्ने होला त भन्ने हुन्छ के। नम्बर यस्तो देखिन्छ दुईटा है, जस्तै ल मैले नम्बर नै लेखिदिएँ, यस्तो देखिन्छ। अब यो कसरी सल्भ गर्ने होला, के होला के होला भने जस्तो हुन्छ, तर यो भन्ने मात्रै त्यस्तो हो, केही पनि हुँदैन यसमा सल्भ गर्नुपर्ने खालको। हेर्नुहोस् है, जस्तै अब यसबाट कमन लिने कन्सेप्टबाट गर्न पनि मिल्छ। माइनस टूलाई कमन लिनुहोस्, यहाँ पनि माइनस टू छ, यहाँ पनि माइनस टू छ, माइनस टूलाई कमन लिनुहोस्, माइनस टू गयो बाँकी रह्यो 1, प्लस माइनस टू गयो बाँकी रह्यो 1, 1 प्लस 1 2 भनेको 2 रुट 2, एउटा यो भयो। अथवा सोझो हिसाबले अल्जेब्रा जस्तै नै सल्भ गर्छु भन्नुहुन्छ भने डाइरेक्ट 2 रुट 2 पनि लेख्न सकिन्छ। सजिलो छ कि कुरा, तपाईँहरू आत्तिनु नै पर्दैन, अलिकति पनि आत्तिनु पर्दैन है। अब जस्तै अर्को छ 3 root 2 plus root 2 plus 2 root 2, सकिन्छ अल्जेब्राको हिसाबमा हेर्न सकिन्छ भने यतिलाई एकछिनको लागि ए सम्झिने भनेपछि यो पनि ए भयो, यो पनि ए भयो। यस्तो हो भनेदेखि यो के देखियो? 3a plus ए प्लस 2a, यो भनेको 6a हुन्छ। ए को भ्यालु ए नभइकन हामीले के भनेको थियौँ? 6 रुट 2 भयो। यो एउटा हिसाबले कुरा गर्नुपर्दा यसलाई हामीले अर्को तरिकाले पनि गर्न सकिन्छ। रुट टूलाई कमन लिइदिनुहोस्, के हुन्छ? रुट टू कमन आउने बित्तिकै यो रुट टू गायब, अगाडि आयो, यहीँ आयो, बाँकी रह्यो 3 प्लस यो रुट टू यहाँ आयो, बाँकी रह्यो 1 प्लस यो रुट टू यहाँ आयो, बाँकी रह्यो कति? 2। भनेको के हुने भयो त? यो भनेको root two into three plus one plus two, three plus one plus two भनेको सिक्स, सिक्स रुट टू। सजिलो कुरा छ, केही पनि गाह्रो हुँदैन है यस्तो कुराहरू। अब जस्तै सब्ट्र्याक्सनको कुरा गर्नु पऱ्यो, यस्तै हो है रुल चाहिँ, सब्ट्र्याक्सन पनि यस्तै नै हुन्छ। 5 root 3 minus 2 root 3 भनेर भन्छ। ल, रुट थ्रीलाई कमन लिइदिनुहोस् त, के हुन्छ? 5 minus 2, 5 minus 2। अब रुट थ्री त कमन आयो, 5 माइनस टू भनेको कति हो? थ्री हो, भनेको थ्री रुट थ्री। सकियो है, यसरी सल्भ हुन्छ है। अब चाहिँ हामी अर्को गरौँ। अर्को के छ? 10 root 5 minus 6 root 5, root five root five common लिनुहोस्, बाँकी रह्यो 10 माइनस सिक्स। 10 माइनस सिक्सलाई कति हुन्छ? 10 माइनस सिक्स भनेको 4 हुन्छ, भनेपछि 4 रुट फाइभ सल्भ, केही गाह्रो छैन के। ल, अब मल्टिप्लिकेसन डिभिजन पनि यस्तै यस्तै नै हो, हेरेर हेरौँ है एकचोटि के के हुने रहेछ। अब मल्टिप्लिकेसन एन्ड डिभिजन, मल्टिप्लिकेसन एन्ड डिभिजनमा के छ? यसमा त झन् सजिलो छ। टू इन्टु रुट टू छ भने नि, यदि यसको रुटहरू एउटै पावर एउटै खालको रुट छ भने यो भनेको के हुन्छ? यसरी मल्टिप्लाई हुन्छ के। एउटै रुट, दुइटै अन्डर रुट स्क्वायर रुट हो नि त, दुइटै स्क्वायर रुट भएर यो भित्रको चिजहरू चाहिँ यहाँ यसरी मल्टिप्लाई भइदिन्छ। यो भनेको के हो? यो भनेको अन्डर रुट फोर हो। अन्डर रुट फोर भनेको अन्डर रुट टूको स्क्वायर हो। अन्डर रुट टूको स्क्वायर भनेको कति हो? टू हो। सल्भ है। ल, अर्को चाहिँ 2 root 2 into 4 root 3, के गर्ने? बाहिरकोलाई एकातिर मल्टिप्लाई गर्ने र भित्रकोलाई एकातिर मल्टिप्लाई गर्ने। यो भन्नुको अर्थ टू इन्टु फोर बाहिरको मल्टिप्लिकेसन, भित्रको मल्टिप्लिकेसन भित्रै गर्ने। टू टाइम्स थ्री, टू फोर जा एट, सिक्स, सकियो, यतिमै सकियो है। यसरी सल्भ हुन्छ। ल, अर्को क्वेसन हेरौँ। अर्को के छ त? अर्को सोधेको छ हामीलाई 4 root 5 into 3 root 6 रे। ल, बाहिर बाहिरको एकातिर मल्टिप्लाई गर्ने, फोर थ्री जा 12, अन्डर रुट यो दुइटालाई एकातिर मल्टिप्लाई गर्ने, फाइभ सिक्स जा 30। यो भनेको यही भयो है, यति नै हो, यहाँभन्दा केही गर्न सकिँदैन है। ल, अर्को ऱ्यासनलाइजेसन भन्ने हुन्छ। अब ऱ्यासनलाइजेसन भनेको के हो? ऱ्यासनलाइजेसन नामै काफी छ। ऱ्यासनलाइजेसन भनेको कुनै पनि इरेसनल नम्बर्सहरूलाई ऱ्यासनल बनाउने काम। ऱ्यासनल बनाउनेलाई ऱ्यासनल नम्बर सिस्टम के अरे ऱ्यासनल नम्बर ऱ्यासनलाइजेसन भनिन्छ। जस्तै इरेसनल नम्बरहरू, जस्तै रुट फाइभ भने मैले रुट फाइभलाई ऱ्यासनल गराउन के गर्नुपर्छ? टाइम्स रुट फाइभ गरिदिनुहोस् न। टाइम्स रुट फाइभ भयो भने यो के हुन्छ? रुट फाइभको स्क्वायर हुन्छ। यो भनेको रुट फाइभको स्क्वायर भनेको फाइभ हो। एउटा हिसाबले कुरा गर्दा यो हो। अर्को हिसाबले कुरा गर्नु पर्यो भने के पनि लेख्न सकिन्छ यसलाई? रुट फाइभको स्क्वायर भनेको अन्डर रुट फाइभ टाइम्स फाइभ हो। यो भनेको अन्डर रुट फाइभको स्क्वायर हो, यो भनेको फाइभ हो। सकियो, इजी कुरा छ के। यो दुवैको कन्सेप्ट भनिदिउँ म। नम्बर सिस्टममा पढ्नुपर्छ तपाईँहरूले, खासै जरुरी त छैन तर पनि के अरे नम्बर ल अफ इन्डिसेसमा जरुरी त छैन तर पनि हेर्नुहोस् है। रुट फाइभ भनेको चाहिँ फाइभको पावर वान बाई टू भन्न खोजेको हो। यदि मैले फाइभको पावर वान बाई टूको स्क्वायर लेखेँ भने यो के हुन्छ? Five one by two into two हुन्छ। टू र टू क्यान्सल, फाइभ, एउटा यसरी भयो। यो कुरा चाहिँ के हो भन्दाखेरि root five into root five भयो। मैले के गरेँ? रुटभित्र लगेर फाइभ इन्टु फाइभ गराएँ, भित्रपट्टि के आयो? फाइभको स्क्वायर आयो।
अनि बाहिरपट्टि रुट भनेको 1/2, यो भनेको 5, 2 इन्टु 1/2 भयो, 2 र 2 क्यान्सल, बाँकी रह्यो 5। यसरी 5 आएको है। यो दुइटै कुराहरू छ। ऱ्यासनलाइज भनेको यो हो। यसरी हामीले ऱ्यासनलाइज गर्छौँ है। जस्तै रुट 7 छ भने हामीले टाइम्स रुट 7 गरिदिने, रुट 49, रुट 49 भनेको कति हो? 7 हो, होइन? अब 9 रुट 3लाई ऱ्यासनलाइज गर भनेर भन्दैला अरे कहिलेकाहीँ। कसरी गर्नु पर्यो? यसलाई टाइम्स सर्ड कुन छ, कुन सर्डले काम गरिरहेको छ त्यसैलाई मल्टिप्लाई गरिदिने, भनेको 9 टाइम्स रुट 3 इन्टु रुट 3। यो भनेको के भयो? 9 टाइम्स रुट 3को स्क्वायर, यो भनेको 9 इन्टु 3, यो भनेको 27। सजिलो छ क्या कुरा, एकदम सजिलो हुन्छ है यिनीहरू, तपाईँहरू डराउनै पर्दैन के। यस्तो सजिलो कुराहरू नि एकछिन पढ्यो भने बस सरर मस्त आउँछ के, कन्फ्युज हुने कतै पनि कुरा छैन क्या, तपाईँहरू ढुक्क हुनुहोस् न। ल अब अर्को टपिक आउँछ कन्जुगेट भन्ने। के चिज रे? कन्जुगेट। अब यो कन्जुगेट भन्ने चाहिँ अलिकति अनौठो छ। यसमा के हुन्छ भन्दाखेरि यो कन्जुगेटमा चाहिँ जस्तै यो चाहिँ केमा युज हुन्छ भन्दाखेरि, कस्तो हुन्छ भन्ने कुरा गरौँ पहिला। ल मानिलिउँ मैले एउटा नम्बर लिएँ रुट 2 प्लस रुट 3 भनेर एउटा नम्बर लिएँ। यसको कन्जुगेट चाहिँ के हुन्छ भन्दाखेरि, यसको कन्जुगेट भनेको चाहिँ यो सबै कुराहरू त जेको त्यही, रुट 2 र रुट 3 जेको त्यही, तर साइन चाहिँ प्लस छ भने माइनस र माइनस छ भने प्लस, यही नै यसको कन्जुगेट हो। र यो दुईटाको प्रडक्ट निकाल्दाखेरि के हुन्छ, यो यहाँनिर चाहिँ दुईटा इरेसनल नम्बरहरू छन्, अन्डर रुट 3 र अन्डर रुट 2, यो दुईटाको प्रडक्ट निकालियो भने यिनीहरू चाहिँ रेसनल नम्बरमा जान्छन् है। यो कुरा चाहिँ याद गर्नु पर्यो। जस्तै म देखाउँछु, रुट 2 प्लस रुट 3 भनेको एउटा भयो, यसलाई हामीले केले मल्टिप्लाई गर्नुपर्ने? रुट 2 माइनस रुट 3। कुनै पनि यस्तो खालको चिजलाई यसको कन्जुगेटले मल्टिप्लाई गर्यो भने रेसनल नम्बरमा जान्छ। ल हेर्नुहोस् है कसरी जान्छ। रुट 2 भयो, यो हेर्नुहोस् है यो कस्तो फर्ममा छ, मानिलिनुहोस्। अब तपाईँहरूले फर्मुला कतिको याद छ तपाईँहरूलाई, मानिलिनुहोस् तपाईँले यो भनेको ए भन्नुहोस्, यो भनेको बी भन्नुहोस्, भनेदेखि यो पनि ए आयो, यो पनि बी आयो। यो कस्तो देखियो त? A plus B A minus B जस्तो देखियो, जुन भनेको A square minus B square हो। भने पछाडि यसलाई हामीले त्यसरी नै लेख्नु पर्यो है, अन्डर रुट 2को स्क्वायर माइनस अन्डर रुट 3को स्क्वायर, यो भनेको 2 माइनस 3, 2 माइनस 3 भनेको 1, 1 भनेको रेसनल नम्बर। बुझ्नुभयो नि? कुनै पनि यस्तो इरेसनल बाइनोमियल नम्बरहरू, बाइनोमियल इरेसनल नम्बरहरू छ भने त्यसको कन्जुगेटले त्यसलाई यदि हामीले मल्टिप्लाई गरियो भने आउने नम्बर रियल नम्बर हुन्छ भन्ने कुरा ख्याल गर्नु पर्यो है। ल यो भयो। अब जस्तै अब हामी के गरौँ भन्दाखेरि इरेसनल नम्बरको हरेकको एक एकवटा एक्जाम्पल लिउँ। एडिसनको एउटा, सब्ट्र्याक्सनको एउटा, मल्टिप्लिकेसनको एउटा, डिभिजनको पनि एउटा, रेसनलाइजेसनको पनि एउटा र कन्जुगेटको पनि एउटा एक्जाम्पल, सबैको एक एकवटा एक्जाम्पल गरौँ है। ल 6 root 5 plus 2 root 5 minus 3 root 5, यसमा सब्ट्र्याक्सन र एडिसन दुवैको आउँछ है। यो गर्दाखेरि के हुने भयो त? 6 रुट 5 भनेको कति हो? पहिला सुरुमा यसमा सिम्प्लिफिकेसनकै ल लाग्छ है, पहिला एडिसन गर्ने अनि सब्ट्र्याक्सन गर्ने भन्ने। तर यहाँ के पनि गर्न सकिन्छ भन्दाखेरि तपाईँहरूले यो 5 5 र 5 तिनवटा 5लाई यदि कमन लिनुभयो भने रुट 5 आयो कमन, यहाँबाट रुट 5 गयो, भित्र यता आइसक्यो 6, रुट 5 गयो बाँकी रह्यो 2, रुट 5 गयो बाँकी रह्यो 3। अब हेर्नुहोस् त रुट 5 6 प्लस 2 भनेको 8 माइनस 3, यो भनेको root 5 times 5, root 5 times 5 भनेको अभियसली 5 रुट 5। सजिलो कुरा छ के, ए सकियो है। ल एडिसन सब्ट्र्याक्सन यस्तै हो सबै। अब गरौँ मल्टिप्लिकेसन र डिभिजन। मल्टिप्लिकेसन र डिभिजनको पनि कुरा उस्तै नै हो। 2 root 3 into 3 root 6 भनेर भनेको छ अरे, ल मानिलिउँ। यो भयो भने मल्टिप्लिकेसनमा के गर्ने? रुटभन्दा बाहिरकोलाई एकातिर मल्टिप्लाई गर्ने र रुटभन्दा भित्रकोलाई रुटभित्रै लगेर मल्टिप्लाई गर्ने। के हुने भयो? 2 टाइम्स 3 भनेको 6 हुन्छ, अनि यहाँनिर अन्डर रुट 3 3 इन्टु 6 भनेको कति हो? 18। ल हेर्नुहोस् है, यहाँनिर अलिकति कडा कुरा छ। 18 भनेको के हो? 18 भनेको चाहिँ 9 इन्टु 2 हो, जबकि 9 भनेको के हो? 9 भनेको 3 को स्क्वायर हो टाइम्स 2। 3 को स्क्वायर त स्क्वायर रुटबाट बाहिर निस्किन पाउँछ। 6 टाइम्स 2 अन्डर रुट 2, 6 दुना ए सरी 6 तिया, यो 3 हो है, बाहिर निस्किन्छ, 6 तिया 18 रुट 2। यो चाहिँ हाम्रो बल्ल एन्सर भयो है। यसरी हामीले सल्भ गर्न सकिन्छ। अब जस्तै अर्को क्वेसन छ डिभिजनको, 12 रुट 20 डिभाइडेड बाई 4 रुट 10। यसमा के गर्नु पर्यो? यो डिभिजनको कुरा छ नि, डिभिजनलाई यस्तरी फ्र्याक्सनमा लेख्ने है पहिला यस्तरी। अब त यस्तो बानी बसाल्नु पर्यो। अनि यति भागलाई एउटा काम गर्ने, 12 डिभाइड बाई 4 भनेको 3, र यति भागलाई एउटा काम गर्ने। के छ हेर्नुहोस् है, मल्टिप्लिकेसन र डिभिजनमा बाहिर बाहिरको कुरा हुन्छ भने, के अरे एडिसन र डिभिजनमा बाहिर बाहिरको कुरा हुन्छ भने मल्टिप्लिकेसन र एडिसनमा ठ्याक्कै भित्रै लगेर गरिदिने के जे पनि। जसरी हामीले यहाँनिर भित्रै लगिदियौँ नि यो 3 र 6लाई, त्यसरी नै यहाँ पनि यो 20 र 10लाई भित्रै लगिदिने, 0 0 काट्ने, कति भयो? यो भनेको 3 रुट 2 भयो, सकियो। यसरी हामीले सल्भ गर्ने गरिन्छ है, सजिलो छ कुरा। अब एउटा कन्जुगेटको हेरौँ। कन्जुगेटको हेर्नु पर्दाखेरि चाहिँ कन्जुगेट भनेको त्यस्तो कन्जुगेट नै भनेर छैन, यहाँ सिम्प्लिफाई भनेर सोधेको छ, कुरा चाहिँ कन्जुगेटको है। सिम्प्लिफाई भन्छ, अनि के भनेको छ? 6 root 6 root 6 minus root 3 भन्छ, अनि यतापट्टि चाहिँ रुट 6 प्लस रुट 3 भन्छ। यसमा के हुन्छ? यस्तो भइसके पछाडि यो भनेको के छ भन्दा यहाँ चाहिँ यसको कन्जुगेट यो हो है, र यहाँनिर यसलाई मैले यदि ए भने भने, यसलाई बी भने भने यो पनि ए हुन्छ र यो बी हुन्छ। के देखियो त? A minus B A plus B जस्तो देखियो। यो भनेको के हो? A square minus B square हो। भनेपछि रुट 6को स्क्वायर माइनस रुट 3को स्क्वायर। यो भनेको रुट 6को स्क्वायर भनेको कति हुन्छ? रुट 6को स्क्वायर भनेको 6 हुन्छ, माइनस रुट 3को स्क्वायर कति हुन्छ? रुट 3को स्क्वायर भनेको 3 हुन्छ। भने पछाडि कति हुने भयो त? 3 आउने भयो र यो नै हाम्रो एन्सर हो है त। ल मजा आयो है क्वेसनहरू सल्भ गर्न। ल अब ऱ्यासनलाइजेसनको दुई तिनवटा क्वेसन सल्भ गर्छौँ हामी। यो चाहिँ हाम्रो प्र्याक्टिसको लागि मात्र हो है। ऱ्यासनलाइज गर्नु भनेको छ 2 by root 3, rationalize the denominator. अब डिनोमिनेटर भनेको के होला त? डिनोमिनेटर भनेको फ्र्याक्सनको डाउनमा भएको denominator, D denominator D down. कस्तो सजिलो छ के, डी भनेको तल डाउन भयो र डीबाटै डिनोमिनेटर नै आउँछ, सजिलो छ क्या सम्झिनको लागि है। अनि डिनोमिनेटर भन्दा अर्को न्युमिरेटर हो, तलभन्दा अर्को माथि हो, भनेपछि यो न्युमिरेटर रहेछ, यसरी बुझ्ने। अब ऱ्यासनलाइज the denominator भन्छ। डिनोमिनेटरमा के छ? रुट 3 छ। मैले के भनेको थिएँ? रुट 3 केही चिजलाई ऱ्यासनलाइज गर्नु छ भने जति छ त्यसैले नै मल्टिप्लाई गरिदेऊ भनेर भनेको हो। भनेपछि 2 बाई रुट 3, यहाँनिर के छ? रुट 3 छ सर्डमा, रुट 3ले मल्टिप्लाई गरिदेऊ। तर फ्र्याक्सनमा के भइदिन्छ भन्दाखेरि रिसाइदिन्छ के, डिनोमिनेटरलाई दिने न्युमिरेटरलाई चाहिँ नदिने भनेर रिसाउँछ। त्यही भएर माथि पनि रुट 3 राख्नु पर्यो। अब यो भइसके पछाडि के देखियो? 2 root 3 divided by root 3को त स्क्वायर भयो, किनकि root 3 times root 3 square हुन्छ। अनि केही चिज पनि रुटभित्र छ र त्यसको स्क्वायर भइरहेको छ भने त्यो चिजको रुट हट्छ भनेको 3 भयो। यो चाहिँ हाम्रो सोलुसन है। ल अर्को के भन्छ भन्दाखेरि 4 root 6 divided by 3 root 5 भनेर भन्छ। अब यहाँनिर हेर्दाखेरि त दुईवटा छ सर्ड, माथि छ तल छ, तर क्वेसन पढ्नु पर्यो है। क्वेसनमा डिनोमिनेटरलाई ऱ्यासनलाइज गर्न भनेको छ, भनेपछि माथि हेर्ने होइन, डिनोमिनेटरलाई हेर्ने, डिनोमिनेटरलाई नै ऱ्यासनलाइज गर्ने। के हुने भयो त यो भनेको 4 बाई 3 अन्डर रुट 6 र अन्डर रुट 5, यहाँनिर रुट 5 भएको हुनाले हामीले के गर्छौँ, माथि पनि रुट 5 र तल पनि रुट 5ले मल्टिप्लाई गर्छौँ। गर्दा के भयो, 4 root 6 into root 5 एकातिर, तलपट्टि चाहिँ 3 into root 5 times root 5 भनेको रुट 5को स्क्वायर अभियसली यत्तिको होइन।
अब यो भनेको के हुने भयो? 4 root 6 into 5। हेर्नुहोस् न, हामीले सर्ट्सको मल्टिप्लिकेसन पढेको हो नि त, भित्रै गएर मल्टिप्लाई हुन्छ भनेर। डिभाइडेड बाई 3 इन्टु 5। यो भनेको 4 बाई 3 5 जा 15 रुट 30 यो भयो है। यसरी हामीले रेसनलाइज गरिन्छ। अब अर्को आउँछ एउटा अर्को क्वेसन। हामीलाई के सोधेको छ त भन्दाखेरि 2 by 2 root 5 plus 3 root 3। अब यसमा त कसरी गर्न सकिन्छ त? यो त छैन उपाय, केही पनि छैन। यसलाई कसरी रेसनलाइज गर्नु भन्दाखेरि अब तपाईँहरूले एउटा कुरा याद गर्नु पर्यो। मैले अघि कन्जुगेट पढाउने बेलामा के याद गराएको थिएँ? कुनै पनि नम्बर बाइनोमियल इरेसनल नम्बर भनेको दुईवटा दुईवटा इरेसनल नम्बरहरूको एडिसन अथवा सब्ट्र्याक्सन भयो भने त्यसलाई हामीले बाइनोमियल भनिन्छ के। त्यस्तो नम्बरको यदि हामीले त्यसको कन्जुगेटसँग मल्टिप्लाई गरिदियौँ भने निस्किने प्रडक्ट के हुन्छ? रेसनल हुन्छ। भनेपछि यसमा नि हामीले कन्जुगेटलाई मल्टिप्लाई गर्न सक्यौँ भने निस्किने प्रडक्ट के हुन्छ? रेसनल हुन्छ। 5 इन्टु यसको कन्जुगेट भनेको के हो? 2 root 5 minus root 5 हो, होइन? ए, यो रुट 3 हो है, रुट 3 हो। ल, यो भयो। अब हामीले यसमा के गर्न सकिन्छ? तलपट्टि डिनोमिनेटरमा दिइसके पछाडि न्युमिरेटरमा पनि मल्टिप्लाई गर्नु पर्यो। अब मल्टिप्लाई गर्ने क्रममा के हुने भयो? टूले यता माथितिर चाहिँ आफ्नै छ धुन है, तलपट्टि चाहिँ के भयो? 2 रुट 5। अब यहाँनिर चाहिँ यस्तो के, कन्जुगेटले मल्टिप्लाई गरेपछि केमा जान्छ भनेको थिएँ मैले? A plus b a minus बीको फर्ममा जान्छ है भनेर भनेको होइन त? A plus b a minus बीको फर्ममा छ। A plus b a minus बीको फर्मलाई के गर्ने? डाइरेक्ट फर्मुला लगाउन सकिन्छ के, a square minus b square भन्ने फर्मुला। बी होइन है, यो चाहिँ रुट 3 हो। ल, अब यो भनेको के हुने भयो त? यो भनेको यस्तो हुन्छ, हेर्नुहोस् है। टूले भित्र यसलाई नि मल्टिप्लाई गर्छ, यसलाई नि मल्टिप्लाई गर्छ। भनेको के भयो? 2 2 times 2 root 5 minus 2 root 3, किनकि टूले भित्र मल्टिप्लाई भएको छ। अनि तलपट्टि चाहिँ टूको स्क्वायर टाइम्स फाइभको, रुट फाइभको स्क्वायर माइनस रुट थ्रीको स्क्वायर त थ्री भइहाल्यो। टू टू जा 4 root 5 minus 2 root 3 divided by, यहाँबाट आयो फोर, यहाँबाट आयो फाइभ माइनस थ्री। यो भनेको 4 root 5 minus 2 root 3 by 20 minus 3 भनेको कति हो? 17। र यो नै हाम्रो सोल्युसन भयो है त। ल, सकियो। आहा, कस्तो मजा आयो है। ल, आज हामीले यति नै गर्छौँ। योभन्दा नेक्स्ट सिरिजमा चाहिँ हामी तपाईँहरूलाई यसको एक्सर्साइज गराउनेछौँ। त्यतिखेरसम्मको लागि नेपाल अनलाइन स्कुल बिदा माग्न चाहन्छ। तपाईँहरू घरमा बसेर प्र्याक्टिस गर्दै गर्नुहोला। केही प्रब्लम भयो भने हामीलाई सम्पर्क गर्न सक्नुहुन्छ। 9849595895मा सम्पर्क गरेर आफ्नो प्रब्लमहरू सुनाउन सक्नुहुन्छ है त। अनि साथीभाइहरूलाई पनि भिडियो सेयर गर्दै गर्नुहोला र सब्सक्राइब गर्न नबिर्सिनु होला है। यति भन्दै बिदा माग्छु। धन्यवाद।